नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले बाल अधिकार तथा बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको बिधेयक 2082 का सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ चाइल्ड राइट एक्टिभिस्ट मिलन धरेलज्यू। स्वागत गरौँ उहाँलाई। नमस्ते मिलनजी।
नमस्कार।
यहाँले आफ्नो इन्डिभिजुअल लेभलमा त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएर यो बालबालिकाको इस्युलाई हैन विगत धेरै वर्षदेखि उठाउँदै आउनुभएको छ र एकदम पेचिलो तरिकाले उठाउनु भएको छ, देखिरहेछौँ हामीले।
हजुर, हो, thank you. हजुर,
र यो कुरा गर्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ बालबालिका सम्बन्धी ऐन 2075लाई संशोधन गर्नका लागि बिधेयक 2082 आइरहेको अवस्था छ।
हो,
अब यहाँले त्यो विधेयकभित्र प्रवेश गर्नुभन्दा अगाडि अहिले चाहिँ यो बालबालिकाको समग्रमा चाहिँ नेपालमा बालबालिकाको बाल अधिकारको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ?
हजुर। हामीले बाल अधिकारको अवस्थाको कुरा गर्ने हो भनेदेखि चाहिँ विगतको तुलनामा चाहिँ हामी असाध्यै धेरै सकारात्मक दिशातर्फ अगाडि बढेका छौँ। यद्यपि पर्याप्त छैन, एक वाक्यमा भन्नुपर्दा।
हजुर,
मैले पर्याप्त छैन किन भनेको भने हाम्रो सङ्घीयताको व्यवस्था, संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाहरूले बालबालिकालाई घर दैलोमा सरकार पुर्याइदियो, होइन? स्थानीय बाल अधिकार समिति, बाल कोषको कुरा, बाल संरक्षण प्रणालीका कुरा, कानुनहरू पनि अधिकारमुखी ढङ्गले आएको कुराहरू चाहिँ एकदमै भयो, सकारात्मक कदमतर्फ अगाडि बढ्यो। तर त्यसको कार्यान्वयनमा जुन तदारुकता देखिनु पर्ने हो, अहिले यहाँले भन्नुभयो 75मा हामीले ऐन ल्यायौँ, नियमावली आउन 80 भयो र नियमावली आएको 2 वर्षमा हामी ऐन संशोधनमा जाँदैछौँ भन्नु नै यसले नै के पुष्ट्याइ गर्छ भने हामीले जे गरिरहेका छौँ त्यो पर्याप्त चाहिँ छैन।
डेफिनेटली छैन। हजुर, अब यहाँले जुन हिसाबले भन्नुभयो कानुनी कुरा गर्दाखेरि होइन, 2075 सालमा ऐन ल्यायौँ, अब त्यसलाई कार्यान्वयन गर्नका लागि नियमावली चाहियो, नियमावली आउनलाई 5 वर्ष लाग्यो होइन, 5 वर्ष पछाडि आयो, तर फेरि 2 वर्षमा नै चाहिँ हामीले फेरि संशोधनमा जाँदैछौँ होइन, अहिले संशोधन भइरहेको अवस्था छ।
हजुर, हो, वर्ष लाग्यो। हजुर, हो, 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 हो,
अब यो बिचमा चाहिँ अब हामीले त बाल अधिकारको क्षेत्रमा त धेरै वर्षदेखि काम गरिरहेका छौँ नि होइन, त्यो भएको जुन ऐनको कार्यान्वयनको पाटो त अर्को पक्ष होला, तर अब बालबालिकाको सर्वोत्तम हित भन्ने कुरा, सर्वोत्तम हित भन्ने कुरा त हाम्रो संविधानले नै इन्स्योर गरेको राइट हो नि त होइन, त्यो त हाम्रो फन्डामेन्टल राइटको रूपमा नै संविधानले इन्स्योर गरेको छ।
हो, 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 एकदम।
भनिसकेपछि यहाँले अब बालबालिकाको जुन सर्वोत्तम हितभित्र पर्ने कुराहरू होइन कसरी इम्प्लिमेन्ट गरेको देख्नुहुन्छ, कसरी चाहिँ बच्चाहरू कतिको त्योबाट चाहिँ लाभान्वित भएको कसरी देख्नु भएको छ, शिक्षा, स्वास्थ्य होइन विभिन्न कुराहरूमा चाहिँ?
हो। सर्वोत्तम हितलाई हाम्रो संविधानले पहिलो पटक राज्यको नीतिको रूपमा स्वीकार गर्यो, होइन? अधिकारको रूपमा भन्दा पनि राज्यको नीतिको रूपमा स्वीकार गर्यो। र हाम्रो राजनीतिक प्रणालीको एउटा चलन चल्ती के छ भने कानुनी विषय चाहिँ अदालत गइहाल्छन्, प्रहरीमा कताकति उजुर बाजुर भइहाल्छ भन्छन्, त्यसलाई छिटो छिटो गर्नेतिर लाग्छन्। तर राज्यका नीति निर्देशक सिद्धान्तभित्र रहेका विषयहरूलाई चाहिँ अलि नजरअन्दाज गरेको पाइन्छ। त्यस अर्थमा सर्वोत्तम हितको विषय पनि अलिकति छायामा परेको हो।
हजुर
सर्वोत्तम हित भनिरहँदा हामीले बालबालिकाको कम्प्यारेटिभ बेनिफिट्सको कुरा गर्छौँ, अर्थात् तुलनात्मक फाइदा केमा छ भन्ने कुरा गर्छौँ। सर्वोत्तम हितको अर्थ चाहिँ त्यहाँनिर अर्को कमजोर हित पनि छ है भन्ने कुरा हो। त्यसैले हामीले गरिरहेका कामहरूको अडिट गर्ने, मूल्याङ्कन गर्ने र योभन्दा बेटर के गर्न सकिन्छ भनेर खोजी गर्ने कुरा हो। त्यस अर्थमा शिक्षाको क्षेत्रमा हामी कुरा गरौँ, होइन?
हजुर,
शिक्षामा हामीले एकदमै ठुलो पहुँच बनायौँ, विगतभन्दा निकै धेरै बढ्यो। तर अहिले हामी शिक्षा विधेयक आइसकेपछि अहिले झल्यासा भएको छौँ नि त कि हाम्रो त कति धेरै निजीकरणको प्रभाव रहेछ, होइन? कि राज्य एउटा कानुन पास गर्नका निम्ति निजी क्षेत्रसँग सार्वजनिक शिक्षालाई एकदम जिम्मेवार बनाउने हिसाबले, निःशुल्क बनाउने हिसाबले अगाडि बढ्दाखेरि कति धेरै हन्डर ठक्कर खानुपर्छ सिङ्गो राज्यले।
हजुर हजुर
स्वास्थ्यमा हेरौँ हामी, त्यही गतिमा हामीले कोभिडले हामीलाई पाठ सिकायो, होइन? कि हामीसँग कस्तो किसिमको स्वास्थ्य प्रणाली रहेछ। विपदका कुरा गरौँ, अहिले पनि धेरै घटनाहरू हामी देख्छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने बालबालिकाको यो सर्वोत्तम हित, उसको अधिकारको सुनिश्चितता गर्नका निम्ति सङ्घीयताको व्यवस्थाको मर्म अनुरूप स्थानीय तहमा बाल अधिकार प्रणालीको कुरा हामीले गऱ्यौँ, हाम्रो संविधानले गर्यो, हाम्रो कानुनले गर्यो। त्यसो गरिरहँदाखेरि स्थानीय तहमा बाल अधिकारका संरचनाहरू बने कि बनेनन् भन्दा 72 पछाडि हामी दुई कार्यकाल लगभग अब सङ्घीयताको अभ्यासको अन्तिमतिर पुगिसकेका छौँ।
हजुर
यो दुई कार्यकालको अन्तिम चरणमा पुगिसक्दाखेरि पनि अहिले पनि हामीसँग 400 भन्दा पनि कम स्थानीय तहमा मात्र यो बाल अधिकार प्रणाली छ। त्यसमा पनि सक्रिय बाल अधिकार प्रणाली कति छ भन्नु भने औँलामा गनेर 50, 60, 100भन्दा कममा छन्। यसको अर्थ के हो भनेदेखि हामी सर्वोत्तम हितकै आधारभूमिलाई हामीले हेर्ने हो, बाल अधिकारको आधारभूमिलाई हेर्ने हो भने शासकीय प्रणाली चाहिँ अझै पनि बाल अधिकार मैत्री हुन सकेन।
हजुर, हुन सकेको छैन। हजुर, अब फेरि अब अहिले हामी ऐन संशोधनको क्रममा छौँ, राइट?
हो हो
अब ऐन संशोधनको क्रममा छौँ। अहिले कानुन मन्त्रालयले यो सार्वजनिक गरेर ऐन अहिले त प्रतिनिधि सभामै छ, प्रतिनिधि सभाबाट दर्ता भएर अगाडि बढिरहेको अवस्थाहरू छ।
हो, दर्ता भएर अगाडि बढाएको छ। हो।
भनिसकेपछि यो अवस्थामा पुग्दाखेरि अब हामीले अलिकति यो ऐनको पहिलाको ऐनमा के थियो, त्यो ऐनले ऐनभन्दा यो के भिन्न छ?
75मा जुन बेला बालबालिका सम्बन्धी ऐन आयो, त्यो ऐन चाहिँ संविधानको धारा 39 को कार्यान्वयन गर्ने दृष्टिकोणका साथ संवैधानिक बाध्यता थियो एउटा 3 वर्षभित्र ऐन ल्याउनै पर्ने। त्यसो हुँदा 75मा ऐन लिएर आइयो।
हजुर,
अलि हतार पनि भयो जस्तो लाग्छ मलाई त्यतिखेर, होइन। त्यसो हुँदा त्यहाँ केही न केही एररहरू थिए, त्यतिखेर पनि हामीले ती एररहरूलाई हाइलाइट गरेका थियौँ। विशेष गरी भाषागत एररका कुराहरू थिए भने केही केही सैद्धान्तिक एररका कुराहरू थिए। जस्तो म तपाईँलाई उदाहरण स्वरूपै भन्नुपर्दा बालगृह चाहिँ सरकारले खोल्ने, बाल सुधार गृह निजी क्षेत्रले खोल्ने भन्ने जस्तो एकदमै फ्लिपफ्लप कुराहरू त्यहाँनिर थियो, होइन। कतिपय कुराहरूको व्याख्या हुन बाँकी विषयहरू त्यहाँनिर थिए र कतिपय संरचनागत अस्पष्टताहरू, जस्तो साबिकमा रहिरहेको केन्द्रीय बाल कल्याण समितिलाई त्यसले राष्ट्रिय बाल अधिकार परिषदमा रूपान्तरण गर्यो, तर राष्ट्रिय बाल अधिकार परिषद कस्तो संरचनामा जानुपर्छ भन्ने कुरा त्यसले व्याख्या गर्न सकेन, होइन।
क्ल्यारिटी भएन।
त्यसो हुने बित्तिकै अहिले पनि आज पनि देशको सबैभन्दा धेरै बाल अधिकारको उच्च स्तरीय निकाय भनेर मानिएको राष्ट्रिय बाल अधिकार परिषदको अस्तित्व नै प्रश्न चिन्हमा छ, होइन।
हजुर,
यो परिस्थिति थियो। हामीले त्यतिखेर पनि संशोधन गर्नुपर्छ भन्ने कुराहरू उठाएका थियौँ, तर एउटा अन्डरस्ट्यान्डिङ के थियो भने होइन, ऐन ल्याइयो, कार्यान्वयन पनि नगरिकन त के संशोधन गर्नु भन्ने खालको एउटा बहस चल्यो र नियमावलीलाई पर्ख्यौँ। त्यो नियमावली पर्खिँदा 80 साल पुग्यो। 80 सालमा जब हामीले नियमावली ल्यायौँ, त्यसपछि 2 वर्षको बिचमा लगातार बाल सुधार क्रियामा हिंसात्मक घटनाहरू भए। त्यसले राज्यको ध्यान आकर्षण गर्यो र अब चाहिँ यो ऐन संशोधन गर्नुपर्छ भन्ने मोडमा त्यो घटनाबाट राज्य पुग्यो भन्ने मलाई लाग्छ। अब विगतको ऐन र अहिलेको ऐनको जुन तुलनात्मक कुरा यहाँले गर्नुभएको छ, विगतको ऐनले हामीलाई एउटा प्याराडाइम सिफ्ट गरेको थियो। त्यो प्याराडाइम सिफ्ट के थियो भने यसभन्दा अगाडिको ऐन जुन बालबालिकाको हित गर्न बनेको ऐन 2048 छ, त्यसको नियमावली 2052 थियो, त्यो चाहिँ कल्याणकारी दृष्टिकोणबाट निर्देशित थियो।
हजुर,
त्यसले बालबालिकाको अधिकार भन्दा पनि राज्यले बालबालिकाका निम्ति, परिवारले बालबालिकाका निम्ति केही गर्नुपर्छ भन्ने मान्यताबाट निर्देशित थियो र त्यसले सङ्घीयताको प्रणालीमा बाल अधिकारका संरचनाहरूको परिकल्पना गरेको थिएन।
थिएन।
यो ऐनले के गर्यो भने अधिकारलाई स्थापित गर्यो, होइन।
हजुर,
सुरुवातकै तपाईँले हेर्नुहुन्छ भने 13वटा धारा त दफा त अधिकार केन्द्रित छन्। बाल सहभागिता जस्तो विषयलाई यसले मेटेरियलाइज गर्यो, बालबालिकाको संरक्षणलाई कानुनी अधिकारको रूपमा स्थापित गर्यो र संरक्षणका विषयहरूलाई सूचीकृत गर्ने काम गर्यो। अर्कोतर्फ यो ऐनले बाल न्याय प्रणालीको विषयमा विशेष फोकस गरेर छुट्टै च्याप्टराइजेसनको काम गर्यो र सँगसँगै यसले के पनि भन्यो भने बाल न्याय सम्बन्धी नियमावली चाहिँ सर्वोच्च अदालतले जारी गर्न सक्ने पनि व्यवस्था यसले गर्यो।
हजुर,
त्यो यसको सकारात्मक पक्ष पनि हो। यद्यपि एउटै ऐनको दुईटा नियमावली आफैमा कहिलेकाहीँ द्वन्द्वात्मक पनि हुनसक्छ। यसले डाइभर्सनका विषयहरूलाई ल्यायो, दिशान्तरका विषयहरूलाई ल्यायो, बाल संरक्षण प्रणालीका विषयहरूलाई ल्यायो, बालगृहमा अनधिकृत रूपमा बालबालिकालाई राख्ने विषयलाई यसले कसुरको रूपमा स्वीकार गर्यो, जुन पहिलाको ऐनले त्यसलाई कल्याणकारी व्यवस्थाको रूपमा स्वीकार गरेको थियो, होइन।
हजुर,
त्यो ऐनमै एउटा प्याराडाइम सिफ्टहरू आयो। यो सिफ्टबाट हामी गइरहँदाखेरि यो संशोधनमा चाहिँ केही गर्नै पर्ने विषयहरू थिए। जस्तो यो बाल न्याय प्रणालीमा हामीले हेर्दा दिशान्तरको विषय थियो, दिशान्तरको विषयलाई संशोधनमा जानुपर्ने अवस्था थियो, होइन। अझ त्यसलाई वाइड गर्नुपर्ने, संशोधनमा भन्नाले त्यसलाई अझ विस्तार गर्नुपर्ने व्यवस्था थियो।
हजुर।
त्यो अहिलेको संशोधित प्रावधानले लिएर आयो, त्यो एकदमै राम्रो कुरा।
त्यो दिशान्तरको विषयमा पनि अलिकति क्ल्यारिटी भइदिएदेखि हाम्रो दर्शकवृन्दहरू योबाट धेरै।
हजुर, दिशान्तरमा हामीले दिशान्तर बुझिरहँदाखेरि बाल न्याय प्रणालीको आधारभूत कुरालाई बुझौँ, होइन। आधारभूत कुरा चाहिँ के हो भने बालबालिकाहरूले जुन किसिमको कानुन विपरीतका गतिविधि गर्छन् त्यो गतिविधि चाहिँ फौजदारी कसुरको रूपमा नलिने हो कि भन्ने एउटा मान्यता हो।
हजुर,
त्यसको किनभने उनीहरू परिणामप्रति पूर्णतया विश्लेषण गर्न सक्दैनन् भन्ने मान्यताबाट गाइडेड हो।
मान्यता। हजुर,
यद्यपि बालबालिकाले क्राइम त गर्छन्, अपराध त गर्छन्, कसुर पनि गर्छन्, त्यसो भइसकेपछि उनीहरूलाई दिइने सजायहरू चाहिँ वयस्कलाई दिने सजायको तुलनामा कम भनौँ न दण्डित हुने खालको र सुधारात्मक उन्मुख हुनुपर्छ भन्ने कुरा हो। यद्यपि वयस्कलाई दिने सजाय पनि सुधारात्मक हुनुपर्छ, मान्यता त त्यही हो, कानुनी मान्यता त्यो हो, तर बालबालिका चाहिँ झन् थप सुधारात्मक गर्नुपर्छ भन्ने हिसाबले सुधार गर्ने तरिका चाहिँ बन्द कोठाभित्र राखेर वा एउटा संस्थागत संरचनाभित्र राखेर भन्दा पनि समुदायमा राखेर, परिवारसँग राखेर र त्यही समुदायप्रति उसलाई जिम्मेवार बनाउँदै गर्नु चाहिँ बढी उपयुक्त हुन्छ भन्ने हिसाबले दिशान्तरको मोडल लिएर आइयो।
अहिलेको मान्यता त त्यही नै हो।
अर्थात् त्यो बाल सुधार गृह वा कारागारतिर लाने बाटोबाट झिकेर हामी उसलाई समुदायतिर लिएर आउने।
समुदायतिर
सिम्पल कुरा त्यही हो। बाटोमा हिँड्दा कहीँ बाटो बिग्रिरहेको छ भने हामीलाई डाइभर्सन भने जस्तै यो चाहिँ कारागार वा सुधार गृह जाने बाटोमा नलगिकन उसलाई समुदायमा लैजाने बाटोतर्फ लाने भन्ने कुरा थियो र त्यसरी नै अहिलेको अभ्यास लानुपर्छ भन्ने थियो।
दिशान्तरण भइयो। हजुर,
तर 75मा ऐन आइसकेपछि आज हामी 82मा छौँ, 80मा नियमावली आयो, योभन्दा अगाडि नै बाल न्याय सम्पादनको नियमावली पनि आयो होइन। त्यो यो होल अवधिमा हामीले दिशान्तरको अभ्यास चाहिँ गर्न सकेनौँ, छैन, सकेनौँ।
एउटा पनि भएको छैन नि त अहिलेसम्म नेपालमा।
यसको पछाडि पनि केही कारणहरू छन् होइन। एउटा कारण चाहिँ के हो भने हाम्रो समाज अपराध कसुर भनेपछि यति धेरै उद्वेलित र सेन्सेसनल हुन्छ कि उसले कुनै पनि आधारमा अपराध गर्ने वा कसुर गर्ने व्यक्तिलाई छुट दिन मान्दैन होइन। र पीडित पक्ष त झन् त्यसको चाहिँ एगेन्स्टमा एकदमै धेरै हुन्छ। र दिशान्तरको एउटा मान्यता के हो भने गम्भीर प्रकृतिको अपराधमा चाहिँ पीडितको सहमति बिना दिशान्तर गर्न सकिँदैन होइन।
सकिँदैन।
त्यो कारणले एउटा। अर्को दिशान्तरको दुरुपयोग हुने खतरा पनि छ हामी कहाँ, किनभने अधिकांश बालबालिकालाई अपराधमा कसुरमा प्रयोग गर्ने चाहिँ वयस्कहरू छन्।
अफकोर्स। हजुर हो।
त्यसो भइसकेपछि उनीहरूले के गर्ने भयो भने बालबालिकालाई प्रयोग गर्ने, कसुर गर्ने, अनि त्यसपछि बालबालिका दिशान्तरमा गइहाल्छ भनेपछि यसको म्यानिपुलेसन हुने रिस्क हुने भएको कारणले गर्दा कतिपय न्यायिक प्रणालीका अधिकारीहरू चाहिँ यो अभ्यास गर्नबाट आफू जोगिन चाहनुहुन्छ होइन। त्यसमा कन्फिडेन्स भएन नि त,
फेरि राज्यको प्रत्यक्ष निगरानी पनि हुनु पर्यो त्यसमा होइन, त्यसले गर्दा त्यो पनि कमी छ नि त।
छैन हो, त्यो छैन नि त, त्यो पनि कमी छ। हजुर ठ्याक्कै पोइन्टमा आउनुभयो। यो चाहिँ कारण के भने हामीले बाल न्याय भन्नाले हामीले चाहिँ केवल अदालत, वकिल, प्रहरी तिनवटा ठाउँमा मात्र हेऱ्यौँ। यथार्थतामा बाल न्यायको विश्वव्यापी मान्यता चाहिँ के हो भने त्यो समाज हो, समुदायमा हेर्नुपर्छ, अर्थात् संरक्षण प्रणालीबाट निर्देशित हुनुपर्छ। अघि मैले यहाँलाई निवेदन गरेँ कि हाम्रो सङ्घीयताको व्यवस्थाले सबै स्थानीयतामा बाल अधिकार प्रणालीको व्यवस्था हुनुपर्छ भनेको थियो, तर त्यो त हुन सकेन। त्यो नभइसकेपछि दिशान्तर गर्दाखेरि कसले चाहिँ सजाय घटाउने अनुगमन गर्ने भन्दा बाल कल्याण अधिकारीले गर्नुपर्ने।
सकेको छैन,
बाल कल्याण अधिकारी छ छैन, त्यसो हुने बित्तिकै दिशान्तर त त्यहीँ रोकियो नि त।
त्यहीँ रोकियो।
त्यसैले गर्दा बाल न्याय प्रणालीलाई सुदृढ गर्नका निम्ति समुदायमा आधारित बाल अधिकार प्रणाली चाहिँ पहिला व्यवस्थित हुनुपर्छ, बल्ल यतापट्टि आउँछ, हो त्यो गर्न सकिन्छ।
पहिला व्यवस्था भएपछि बल्ल त्यो कार्यान्वयन गर्न सकियो।
अब यो ऐनको अहिले जुन विधेयक हामीले प्रस्तावित गरेका छौँ यसको सबैभन्दा ठुलो कमजोरी चाहिँ फेरि यही हो।
हजुर
अब यो विधेयकमा म स्वयं आफै राष्ट्रिय बाल अधिकार परिषदको कार्यकारी निर्देशक रहेँ, पहिलो कार्यकारी निर्देशकको रूपमा रहेँ र हामी कार्यकारी निर्देशक हुँदै भएको बेलामा पनि हामीले यो कुरालाई उठाएका थियौँ होइन।
हजुर
र त्यो बेलामा पनि यो विषयमा बहस थियो र अहिले पनि यो प्रस्तावित विधेयकले के बुझ्यो भने बालबालिकाले अपराध गर्छन् तिनलाई जेलमा राख्दाखेरि यो सिभिल सोसाइटीले अनि त्यसपछि अन्तर्राष्ट्रिय समुदायले क्वेसन गर्छन्, त्यो भएर पो सुधार गृहमा राखेको हो, यी त अपराधी नै हुन् नि, यिनलाई तह त लाउनै पर्छ नि भन्ने मान्यताबाट यो ऐन निर्देशित भएको देखिन्छ।
हजुर
मैले यसको इन्डिकेटर यहाँलाई के भनौँ भने यो विधेयकमा दफा 24मा यसले एउटा व्यवस्था प्रस्तावित गर्यो होइन। त्यो व्यवस्थाले के भनौँ भनेदेखि दफा 24को संशोधन गरेर नयाँ थप्ने भन्ने कुरा गर्यो। त्यसमा चाहिँ के एउटा प्रस्ताव थप्यो भने 18 वर्षभन्दा पहिला अपराध गर्यो अनि त्यो कतै एब्सकन्डेड भयो, भाग्यो, हरायो होइन, र 18 वर्षपछि फेला पर्यो भने उसलाई चाहिँ धरोटी पनि लिन पाइने, वयस्कको जेलमा पनि लान पाइने भन्ने कुरा गर्यो।
फेला पऱ्यो।
अर्थात् यसले न्याय प्रणालीलाई चाहिँ व्यक्तिलाई सजाय दिने मान्यताबाट यो निर्देशित भयो क्या। कामलाई सजाय दियो हो नि त्यो त कसुरलाई दिएको हो नि, कार्य र परिणामको विषयमा हो नि त।
एक्ज्याक्टली। फेरि त्यो भेट हुँदाखेरिको पछि पछि भेटिँदाखेरिको अवस्था भनेको र पहिला घटना घट्दाको अवस्था त फरक छ नि त।
ओ उसको फरक हुन्छ नि, धेरै फरक हुन्छ। त्यसैले यस्तो किसिमको व्यवस्था जारी गर्नु भनेको के बुझिन्छ भने यो 18 वर्ष मुनि चाहिँ चलायो छोयो भनेदेखि के हो के हो अन्तर्राष्ट्रिय समुदायले यो नागरिक समाजले धेरै क्वेसन गर्छन्, पार्टी छौँ, पर्सि युपिआरमा बोल्दैछौँ, सिआरसी कमिटीको हाम्रो रिपोर्टिङ टाइम छ, यो हुँदाखेरि यतातिर नलागौँ, 18 वर्ष पुग्ने बित्तिकै यसलाई च्याप्पा समातेर तह लगाउँ भन्ने मान्यताबाट यो गाइडेड देखिन्छ होइन।
फेरि हामी सिआरसीको पक्ष राष्ट्र भयौँ।
अर्को उदाहरण तपाईँले हेर्नु भने जस्तो दफा 30मा पनि यसले एउटा संशोधन प्रस्तावित गरेको छ। त्यसमा पनि एउटा के भनेको छ भनेदेखि यो के अरे कारागारमा राख्न पाउने भन्ने कुरा गरेको छ कि, त्यो पनि कसबाट भन्दा प्रमुख जिल्ला अधिकारीबाट भन्ने कुरा गरेको छ। अब बाल सुधार गृहमा पठाउने कि नपठाउने भन्ने फैसला बाल अदालतले गर्छ। एउटा न्यायिक निकायले गरेको फैसलालाई अर्धन्यायिक निकायले रूपान्तरण गर्न सक्छ कि सक्दैन भन्दा त्यो सैद्धान्तिक रूपमा सक्दैन।
हजुर
यस्ता केही त्रुटिहरू यसमा छन्। तर यो विधेयकले फेरि केही राम्रा कुराहरू पनि ल्याएका छन्।
हजुर
जस्तो आमाको नामबाट नाम राखेर चाहिँ आफ्नो पहिचान बनाउन पाउने अधिकारलाई संरक्षकहरूले पनि गरिदिन सक्ने व्यवस्थाहरू ल्याएको छ।
हजुर।
त्यस्तै गरी दिशान्तरलाई वाइड गरेको छ। अनि बाल अधिकार स्थानीय तहको बाल अधिकार समितिको संरचनामा जुन सुधार गरेको छ त्यो असाध्यै राम्रो पोजिटिभ कुरा छ यसमा। किन योभन्दा अगाडि चाहिँ उपमेयरले तोकेको पालिका सदस्यको संयोजकत्वमा भन्ने थियो, त्यसले चाहिँ त्यो समिति असाध्यै कमजोर बनाएको थियो।
हजुर। हजुर।
यसले चाहिँ होइन प्रमुखकै नेतृत्वमा हुनुपर्छ भन्ने गरेको छ।
नेतृत्वमा हुनुपर्छ।
यसले अर्को कुरालाई पनि फाइदा गर्यो, किनभने बालबालिका सम्बन्धी ऐनले एउटा व्यवस्था के गरेको छ भने अधिकारकै कुरा गर्नुपर्दा हक प्रचलन गराउने अधिकार चाहिँ स्थानीय तहको न्यायिक समितिलाई पनि दिएको छ।
हजुर।
स्थानीय तहको न्यायिक समितिको प्रमुख स्वयं उपप्रमुख हुनुहुन्छ, अनि उहाँले तोकेको व्यक्ति बाल अधिकार समितिको संयोजक हुन्छ, अनि त्यो समितिले अधिकार दिएन भनेर उजुरी फेरि उहाँकै आउने कुरा चाहिँ आफैमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने भयो।
हजुर। हुन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
त्यो कुरालाई चाहिँ अब यसले चाहिँ त्यहाँ पनि सुधार गर्यो, किनभने प्रमुख अध्यक्ष भइसकेपछि प्रमुखको समितिले पनि काम गरेन भने उपप्रमुखको न्यायिक समितिले त्यहाँ प्रश्न उठाउने चाहिँ सम्भावना चाहिँ रहन्छ। यस्ता केही चाहिँ एकदमै यसका सकारात्मक प्रावधानहरू पनि हुन्।
हजुर, एकदमै यहाँले जुन अहिलेको विधेयकलाई राम्रोसँग त्यसको अपरेसन गर्नुभएको छ होइन, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
अब हामीले अगाडि बढ्नु पर्दाखेरि यसले जस्तो पहिचानको बालबालिकाको नेपालमा हेर्दाखेरि बालबालिकाको पहिचानको अधिकार एकदमै क्राइसिसमा छ होइन।
हो हो,
किन भन्दाखेरि बाबुआमा एक प्रकारले अब छोराछोरीप्रति होइन उहाँहरू जिम्मेवार हुनुभयो भने त त्यसको केही समस्या भएन। नेपालमा चाहिँ के छ त भन्दा यदि बाबुआमा जिम्मेवार भइदिएनन् भने होइन, भइदियो भने त समस्यै भएन, पहिचानको अधिकार पनि सुनिश्चित भयो, शिक्षाको अधिकार पनि, स्वास्थ्यको अधिकार पनि सुनिश्चित भयो।
सकिहाल्यो। हो, सबै। हो
तर जिम्मेवार भइदिएनन् अथवा उहाँहरूको कुनै त्यस्तो खालको परिवार छ जहाँ चाहिँ के छ त भन्दाखेरि ब्रोकन फ्यामिली भन्छौँ नि हामीले प्रायः गरेर, अलिकति टुटेको परिवारहरू हुन्छ नि, त्यस्तो परिवारको बच्चाहरू छ भने यस्तो अधिकारहरूबाट एकदमै धेरै वञ्चित हुने चाहिँ सम्भावना चाहिँ बढी हुन्छ र भइ पनि राखेको छ, हामीले देखिरहेका छौँ होइन।
हो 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 हो।
त्यसले गर्दाखेरि यसले चाहिँ त्यो कुराहरूलाई, त्यो समस्याहरूलाई समाधान गर्नका लागि अहिले भइरहेको यो खालको प्रब्लमहरूलाई चाहिँ समाधान गर्नका लागि यो विधेयकले समेट्न सक्छ होला, के भन्नुहुन्छ यहाँ?
यो विधेयकले चाहिँ पहिचानको अधिकारलाई त्यस्तो धेरै एड्रेस गरेको छैन,
अब त्यो नागरिकताको इस्यु पनि भयो, फेरि उता घटना दर्ताको भयो।
नागरिकताको इस्युसँग जोडेको। बरु अस्तिको नागरिकता संशोधन जुन प्रस्ताव पेश भएर पास भयो त्यसले चाहिँ धेरै हदसम्म यो विषयलाई एड्रेस गरेको देखिन्छ। यहाँले भन्नुभएको जस्तो बालबालिकाको पहिचानको अधिकारका हनन हुने दुई तिनवटा हाम्रा कन्डिसन्सहरू छन् होइन।
हजुर,
एउटा चाहिँ हजुरले भन्नुभएको जस्तो ब्रोकन फ्यामिलिज अथवा पारिवारिक द्वन्द्वका कारणले गर्दाखेरि अभिभावकबिच बेमेल भयो, त्यसपछि विशेष गरी अब लोग्ने मान्छेहरूले त्यसलाई शनाखत गरिदिने कुराहरू गरिदिएनन् र महिला एक्लै परेको अवस्थामा त्यहाँ पीडित छ एक।
अफकोर्स।
दोस्रो कन्डिसन चाहिँ हामी कहाँ असाध्यै धेरै आन्तरिक बसाइसराई छ। आन्तरिक बसाइसराई भएका मानिसहरू गाउँबाट सहर, सहरबाट राजधानी हुँदै विभिन्न ठाउँबाट विभिन्न ठाउँमा पुग्छन्। अब त्यो जन्म दर्ता गराउने, पहिचान गराउन ऊ आफ्नै ओरिजिनल ठाउँमा जानुपर्छ र उसको आन्तरिक बसाइसराई रेकर्ड किन हुँदैन भन्दाखेरि एउटा घरपेटीले शनाखत गरिदिँदैन, यहाँ भाडामा बसेको छ भनेर त्यो भएपछि ऊ त्यहाँ बसेको देखिँदैन पर्छ भनेर उसले गर्दैन होइन।
हजुर। घरबेटीले ट्याक्स तिर्नुपर्छ भनेर
अर्को चाहिँ हामी कहाँ त्यो बसाइसराईलाई स्थायी गरौँ भन्दा कि आफ्नै भवन चाहियो, पूर्जा चाहियो, केही न केही चाहियो भनिदिन्छ।
चाहियो।
त्यसो भन्ने बित्तिकै त्यो बसाइसराईका कारण ऊ चाहिँ अर्को पीडित हुने स्थिति बन्छ। दोस्रो हाम्रो प्रणालीमा देखिएको डिफेक्ट होइन।
हजुर, एकदमै।
तेस्रो डिफेक्ट चाहिँ हाम्रो के छ भनेदेखि विशेष गरी वैदेशिक रोजगारीबाट फर्किएका महिला साथीहरूसँग जति पनि बालबालिकाहरू आउनुहुन्छ उहाँहरूको पहिचानको संरक्षण र सुनिश्चितताको विषय अलिकति इस्यु बनेको छ। यो विषयहरूमा चाहिँ यो बसाइसराईको बाहेकको विषयलाई चाहिँ अघि हामीले जुन यो अहिलेको नागरिकता संशोधन गऱ्यौँ ऐन, नागरिकता ऐनको संशोधन प्रस्ताव, त्यसले चाहिँ धेरै हदसम्म एड्रेस गरेको छ। र अर्को एउटा विषय चाहिँ अहिले विवादमा एकदमै चर्केर आयो, यो विशेष गरी लोग्ने मानिसहरूले एक्स्ट्रा म्यारिटल अफेयर होइन, विवाहेतर सम्बन्ध राखेर बच्चा जन्मिन्छ।
जन्मियो भने
अब त्यो बच्चाको चाहिँ पहिचानको समस्या भइदियो, किनभने हाम्रो कानुनले बहुविवाहलाई स्वीकार्दैन।
स्वीकार
अब तर बालबालिकाको नाता सम्बन्ध चाहिँ फेरि कायम गर्छ र हाम्रो सामाजिक परम्परा के छ भनेदेखि विवाह नस्वीकारिकन नाता कायम गर्ने कुरालाई फेरि उनले सामाजिक परम्पराले मान्दैन। यो द्वन्द्वले गर्दाखेरि पनि कतिपय विषयहरू चाहिँ त्यहाँनिर अड्केको छ। अहिले प्रस्तावित गरिएको बालबालिका सम्बन्धी ऐनको संशोधन विधेयकले चाहिँ पहिचानको अधिकारलाई त्यसरी थप विस्तार गर्ने अवस्था चाहिँ छैन होइन, एक्सेप्ट यो आमाको के अरे नामबाट भन्ने कुरालाई संरक्षकले पनि आमाको नाम राखेर गर्न सक्ने भन्ने खालको एउटा अलिकति वाइड गरेको देखिन्छ।
आमाको नामबाट सक्ने भयो।
अरू त्यस्तो विषय चाहिँ यसमा आउँदैन।
हजुर, भनिसकेपछि अझै पनि यसमा हामीले काम गर्न जरुरी देखियो होइन त?
एकदमै जरुरी देखिन्छ, किनभने यो असाध्यै कम्प्लेक्स इस्यु छ र योसँग राष्ट्रियता पनि जोडिन्छ, सामाजिक सांस्कृतिक विषय पनि जोडिन्छ, यी सबै विषयप्रति अधिकार पनि जोडिन्छ।
हजुर। सबैभन्दा ठुलो कुरो अधिकार जोडिन्छ,
यसमा त्यो ब्यालेन्सिङ गर्ने कुरामा स्टेट भएर हेर्दाखेरि उसले राष्ट्रियता हेर्छ होइन, समाजले हेर्दा अधिकार हेर्छ, समाजले फेरि आफ्नो सांस्कृतिक मूल्य मान्यता हेरिदिन्छ।
राष्ट्रियता हेर्छ, व्यक्ति भएर हेर्दाखेरि त अधिकार हो नि त, किन भन्दाखेरि हजुर
यो तिनवटा कुरालाई ब्यालेन्समा ल्याउन नसक्नु चाहिँ हाम्रो अहिलेको समस्या
हजुर, पहिचानको फेरि पहिचान सँगसँगै होइन, त्यो एउटा हामी यसो हेर्दाखेरि पिस अफ पेपर होइन, त्यो पहिचानका कागज, तर लाइफ त त्यसैमा छ नि त फेरि पनि होइन, अड्केको त त्यसैमा छ।
हो। हो नि, हो, त्यसैमा अडिन्छ। त्यसले एउटा एउटा मान्छेको अस्तित्व नामेट हुने कि उसको अस्तित्वलाई कायम राख्ने भन्ने कुरालाई नै निर्धारण गर्छ नि।
अफकोर्स। अनि त्यसले गर्दाखेरि यसको सम्बन्धमा पनि अझै हामीले बोल्न जरुरी नै छ जस्तो लाग्छ मलाई चाहिँ, बालबालिकाहरूको अवस्था हेर्दाखेरि अहिले होइन।
हो हो हो
र यहाँले अहिले काम गरिराख्नु हुँदाखेरि चाहिँ होइन, मलाई कतिपय अवस्थामा चाहिँ कस्तो पनि फिल हुन्छ कहिले कहिले भन्दाखेरि बालबालिकाहरू चाहिँ राज्यले अरू बेला खोज्दै नखोज्ने कहिले पनि हुन्छ नि बालबालिकाको, अब जब ऊ विरुद्ध घटना हुन्छ तब मात्रै पुग्छ नि त राज्य त होइन, उसले खाएको छ, ऊ खायो अगायो अगाएन, ऊ त शिक्षा पायो पाएन, स्वास्थ्य छ कि छैन भन्ने कुराहरू त कतिपय त राज्यको दायित्वभित्र पनि पर्छ नि।
हो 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 साइलेन्स हो, एक्ज्याक्टली, हो,
मैले अघि भने जस्तो जिम्मेवार बाबुआमा छन् भने त समस्या भएन, जिम्मेवार अभिभावक छन् भने त समस्या भएन, तर जिम्मेवारी लिँदैनन् भने त राज्य पनि त्यसमा जिम्मेवार हुनुपर्छ।
ठिकै हो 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 हो
त्यो सम्बन्धमा चाहिँ अब कतिपय देशहरूमा चाहिँ हामीले विदेशमा हेर्दाखेरि चाहिँ अब 3 दिन स्कुल गएन भने पनि पुलिस घरमै आउने पनि हामीले देखिरहेको छौँ, किनभने राज्यले खोजेको हो नि त बच्चा, किन गएन त विदाउट इन्फर्मेसन भनेर खोज्ने प्रणालीहरू पनि छ होइन।
एक्ज्याक्टली, हो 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 हो।
अब त्यो लेभलमा त अब अहिले हुँदैन नै भन्ने आउला बढी, तर त्यो गर्न नसकिने कुरा पनि होइन जस्तो लाग्छ मलाई।
त्यो सिम्पल कुरा हो, गर्न सकिन्छ भने
र अनि स्वास्थ्यको कुरा पनि अब रेगुलर चेकअप, एउटा बच्चा जन्मिसकेपछि यति यति समयमा चाहिँ लानुपर्छ भन्ने जस्तो हुन्छ रेगुलर होइन,
पर्छ। हो हो
बाहिरतिर त्यो खालको प्रावधानहरू हुन्छ।
एक्ज्याक्टली,
त्यस्तोहरू गराउन चाहिँ हामीले कतै कतै सोचेको छौँ कि छैनौँ, यो विधेयकले कतै जो झल्को ल्याउँछ कि ल्याउँदैन, किनभने त्यो राज्यको जिम्मेवारीभित्र, किनभने हामी सिआरसीको पनि पक्ष राष्ट्र भएको हिसाबले पनि त्यो कुराहरूलाई के कसरी हेर्नु भएको छ यहाँले मिलनजीले?
हो एक्ज्याक्टली। त्यो विषय चाहिँ हाम्रो विद्यमान बालबालिका सम्बन्धी ऐनले नै त्यसलाई एड्रेस गरेको छ। मैले अघि पनि भने कार्यान्वयन, जस्तो यहाँले हेर्नुभयो भने बालबालिका सम्बन्धी ऐन 2075 चाहिँ दुईवटा एकदमै नयाँ र असाध्यै उत्कृष्ट व्यवस्था गरेको। शिक्षा र स्वास्थ्य संस्थाहरूले अनिवार्य रूपमा बाल संरक्षण मापदण्ड लागू गर्नुपर्ने, शैक्षिक स्वास्थ्य संस्था र बालबालिकासँग प्रत्यक्ष सम्पर्क राख्ने सरकारी गैर सरकारी संस्थाहरूले बाल संरक्षण मापदण्ड लागू गर्नुपर्ने भनेको छ। अब समस्या चाहिँ कहाँनिर हो भने यो विषय चाहिँ हामीले सबै स्कुलहरूमा लागू गर्ने कि गरेनौँ। जस्तो हामीसँग फ्ल्यास रिपोर्ट गर्नुपर्ने चलन छ स्कुलहरूले, हरेक वर्ष दुई पटक आफ्ना विद्यार्थीहरूको विस्तृत विवरण उसले भर्नुपर्छ होइन। भनेपछि सबै विद्यार्थी स्कुलले काउन्ट गर्छ नि त। अब यहाँले जे भन्नु हो, मैले त्यही भन्नु खोजेँ, जब उसको क्याचमेन्ट एरिया त्यहाँ त्यो पनि छ, उसको क्याचमेन्ट एरियामा स्कुल बाहिर रहेका विद्यार्थी कति छन् भन्ने उसले अनुमान सङ्ख्या पनि दिनुपर्छ, के कारणले छन् भन्ने पनि भन्नुपर्छ, वा स्कुल आइरहेका बच्चाहरू किन ड्रप आउट भए पनि भन्नुपर्छ होइन, वा किन एब्सेन्ट छन् पनि भन्नुपर्छ।
तर स्कुल नजाने बच्चा पनि छन् नि त फेरि समस्या।
यही कुरालाई बाल संरक्षण मापदण्डभित्र राखेर यदि शिक्षकहरूले यहाँ बस्नुभएको सङ्घीय सरकारलाई पो मानिलिउँ 5 लाख बालबालिका खोज्न गाह्रो होला, एउटा स्कुलको एउटा कक्षाको शिक्षकलाई त दुईवटा बालबालिका पर्ला नि त होइन, उसले त त्यहाँ सजिलै खोज्न सक्छ नि त, के भयो भनेर एक दिन बाटो पर्दा घरैमा मात्र छिर्यो भने पनि हुन्छ नि। यो चाहिँ हाम्रो ऐनले अनिवार्य रूपमा बाल संरक्षण मापदण्ड लागू गर्नुपर्छ भन्ने गरेको व्यवस्था अहिलेसम्म लागू भएको छैन। त्यो लागू गरिदिने हो भने अहिले हजुरले भन्नुभएको कुरा चाहिँ 90% त्यही एड्रेस हुन्छ। परिवारले जिम्मेवारी लिन नसक्ने वा नचाहने दुवै अवस्थालाई एड्रेस गर्छ होइन, एउटा त्यो पाटो। दोस्रो पाटो चाहिँ के हो भनेदेखि अघि हामीले भन्यौँ नि पारिवारिक दायित्व निर्वाह गर्न नसक्दाखेरि कसले हेर्ने त भन्दा राज्यले हेर्ने हो, र राज्यले पनि कसले हेर्ने भन्दाखेरि स्थानीय तहको बाल अधिकार समितिले नै हेर्नुपर्छ भन्छ।
हजुर,
त्यो स्थानीय तहको बाल अधिकार समितिले हेर्नका निम्ति भनेर स्थानीय तहमा बाल कोषको अनिवार्य व्यवस्था गरिएको छ। तर अहिले पनि हेर्नुहुन्छ भने त्यो स्थानीय तहका बाल कोषहरू परिचालित भएका छैनन् होइन।
त्यो बालकोषमा रकम चाहिँ कहाँबाट आउँछ?
त्यो रकम स्थानीय तहले आफ्नो एनुअल बजेटबाटै हाल्नुपर्छ पहिलो कुरा। अब त्यसमा सङ्घ संस्थाहरूले कोही दानदाता बेदिनीले थप्ने कुरा त बेग्लै भइहाल्यो, तर उसले त्यति गर्ने बित्तिकै त्यो बालकोष परिचालन हुने बित्तिकै जस्तो कहिलेकाहीँ हामी कहाँ प्रश्न आउँछ होइन, एउटा उदाहरण लिउँ न, अब 11 लाख श्रमिक बालबालिका छन् भनिएको छ, त्यसमा करिब करिब 5 लाख बालबालिकाहरू एड्रेस गर्नुपर्छ भनिएको छ।
थप गर्ने हो गर्ने। हजुर
तर 753मा भाग लाउनु भयो भने त्यो त 100 जना पनि पर्दैन नि त, होइन?
हजुर।
त्यति कुरालाई एड्रेस गर्न त सकिन्छ, तर त्यहाँनिर नगरेको मात्र हो।
हजुर, एकदमै एकदमै। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ। अब मिलनजीलाई मेरो अन्तिम प्रश्न, अब यो बालबालिकाको अधिकारलाई संरक्षण गर्न अहिले जुन विधेयक आइराखेको छ 2082, यो विधेयकलाई चाहिँ एकदमै कम्प्रिहेन्सिभ, अझै पनि हामीसँग टाइम छ नि त अझै पनि होइन, यसलाई अझै कम्प्रिहेन्सिभ बालबालिकाको एकदम सर्वोत्तम हित जुन हामीले परिकल्पना गरेको छ हाम्रो संविधानले र हाम्रो इन्टरनेसनल मेजर्सहरूले पनि परिकल्पना गरेको कुराहरू छ होइन, हामीले कमिटमेन्ट पनि गरेका छौँ त्यसमा।
हजुर, हो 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 हो
त्यो कम्प्रिहेन्सिभ बनाउनका लागि र एकदमै पूर्ण रूपमा लागू गर्नका लागि कहाँबाट कस्तो पहल कसले गर्नु पर्ला र सर्वप्रथम त सबैभन्दा छिटो त्यसलाई लागू गर्नका लागि होइन, परिमार्जित रूपमा लागू गर्नका लागि कस्तो पहलको आवश्यकता छ होला, के भन्नुहुन्छ?
हो हो। सबभन्दा पहिला त मेरो सजेसन चाहिँ अब सांसदज्यूहरूले संशोधन हाल्ने समय त सकिसक्यो जस्तो लाग्छ मलाई, होइन? त्यसो हुँदाखेरि नागरिक समाजले तत्काल यो विधेयकको अध्ययन गरौँ, ऐनको विद्यमान ऐनको अध्ययन गरेर एउटा सूचीसहित सम्बन्धित समितिको सभापतिज्यू कहाँ गएर कुराकानी गर्न सकिन्छ, सभामुख कहाँ गएर कुराकानी गर्न सकिन्छ। यो पहल कदमी हामीले लिनुपर्छ एक। दोस्रो कुरो, मान्य सांसदज्यूहरूले पनि एउटा घटनाबाट उद्वेलित भएर नीतिगत निर्णय गर्ने कुराबाट अलिकति बाहिर आउनुपर्छ। त्यसो हुँदाखेरि समग्र अधिकारको दृष्टिकोणले के हुन्छ भन्ने कुरालाई यो क्षेत्रका विज्ञ साथीहरूसँग परामर्श गर्न पर्यो, त्यसलाई आवाज उठाउनु पर्यो।
हजुर,
दोस्रो। तेस्रो कुरा चाहिँ के गर्न सकिन्छ भने हाम्रो देशमा जहिले पनि कानुन बन्ने कुरामा चाहिँ अर्थ मन्त्रालयले बाधक बन्छ, पैसा छैन भनिदिइहाल्छ, त्यसपछि त्यो कानुनी व्यवस्था हटाइदिन्छ। त्यसो नगरौँ, सम्भावित स्रोतका उपायहरूको खोजी गरौँ, होइन? र त्योलाई डिसेन्ट्रलाइज गर्ने हो भने धेरै गर्न सकिन्छ।
अल्टरनेटिभ पनि खोज्नु पर्यो।
राज्यको निम्ति नेपाली बालबालिकाको यो प्रगतिलाई अझै स्पिड बढाउनका निम्ति धेरै गाह्रो छैन।
फेरि हाम्रै बालबालिका हुन् नि त, हाम्रै भविष्य हुन् भोलिका।
हाम्रै बालबालिका हुन् र यसले यो राज्यलाई ट्याक्स तिर्छ क्या भोलि। आज लगानी गरेको कुरा त उसले टोटल रिटर्न गर्छ, थपेर रिटर्न गर्छ,
डेफिनेटली, अफकोर्स यो देश बनाउने जिम्मेवारी नै बोकेर आउँछ नि।
उनीहरूकै हो नि त।
हस्, एकदमै यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much यो अवसर दिनुभयो।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले बालबालिकाको अधिकार र सोलाई संरक्षण गर्नका निमित्त बन्दै गरेको विधेयक 2082 को सम्बन्धमा कुराकानी गरेका छौँ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। आज हामीसँग हुनुहुन्थ्यो मिलन धरेलज्यू, उहाँ चाइल्ड राइट एक्टिभिस्ट हुनुहुन्छ। यहाँहरूको यो कार्यक्रममा कुनै प्रश्न जिज्ञासा भए यहाँहरूले हाम्रो फेसबुक तथा युट्युब मार्फत सोध्न सक्नुहुने हुनेछ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।